यो सबै कुराको विवरण म गइसकेपछि दिदीले यहाँ बेली विस्तार लाउनुहुन्छ।
म सबै हजुर
मैले चाहिँ धन्यवाद भनेर यसो अनुहार मात्रै देखाउनु भ्याएँ, माफी चाहन्छु। धेरै।
सेवा। नमस्ते, म शिवा बान्तावा। आज हामी चाहिँ छुट्टै फरक खालको एउटा भनौँ सहयोग हस्तान्तरण कार्यक्रम रहेको छ। यही 2022 साल भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका शहीद साजन मेवाङ राईको छोराहरू यहाँ तपाईँले देख्नुहुनेछ, रेक्जन राई र जिमी राई। र यी बच्चाहरूको एउटा आमा पनि नभएको र बाउ पनि शहीद भइसकिसकेपछि एउटा पारिवारिक स्रोतबाट बुझ्दै जाँदाखेरि एकदमै आर्थिक बाटोबाट उनीहरूको भनौँ शिक्षा स्वास्थ्य हरेक कुराबाट चाहिँ अलिकति एउटा भनौँ हरेक कुराबाट कमी कमजोरी देखेको कारणले गर्दाखेरि एउटा मैले एउटा अभियान चलाएको थिएँ र साजन मेवाहाङ शहीद साजन मेवाहाङ राईको छोराहरूको निम्ति। र यहाँ हाम्रो मेयरलाई चाहिँ एकदमै हतार भएको कारणले गर्दाखेरि उहाँहरूको सरसर्ती म 3जना 4जना जो जसले मेरो अभियानमा मलाई साथ दिनुभएको थियो उहाँहरूको नाम मात्रै म वाचन गरिसकेपछि सबैजनाले जहाँ जहाँबाट जति जति सहयोग गर्नुभएको थियो सबैको म नाम वाचन गर्नेछु। र विशेष गरेर मेरो अभियानमा मलाई साथ दिएर सहयोग पठाउनुभएका मेरा आदरणीय दाताज्यूहरूलाई चाहिँ म फेरि पनि सेवा भन्न चाहन्छु। र मेरो अभियानमा मलाई एउटा साथ अनि विश्वास गर्नुभएको कारणले गर्दाखेरि एउटा शहीद साजन मेवाहाङ राईको छोराहरूको निम्ति चाहिँ सहयोग गर्ने दाताहरूको चाहिँ नाम म 4जनाको मात्रै नाम बताउन चाहन्छु। र हङकङमा हुनुहुन्छ उहाँहरू र देवीदास राईले कोअर्डिनेटर गर्नुभएको थियो हङकङबाट। उहाँहरूले यहाँ 2,41,060 रुपियाँ मलाई पठाउनु भएको थियो। उहाँले पठाउनु बित्तिकै मैले करिब लगभग एक महिना लागिसक्यो होला मैले खातामा जम्मा गरिसकेको छु। र कोअर्डिनेटर देवीदास राईबाट हङकङ डलर 3,100, कोअर्डिनेटर टेकबहादुर राई मणि राई भनेर उहाँलाई चिनिँदो रहेछ, उहाँबाट 4,061 रुपियाँ। त्यसै गरेर अनि कोअर्डिनेटर नन्दा लाबुङ लिम्बूबाट 2,250 डलर। त्यसै गरेर कोअर्डिनेटर कैलाश युवाराम लिम्बू उहाँबाट 1,700 हङकङ डलर। त्यसपछि मणिकुमार युवाराम राईबाट 1,000 डलर। त्यसै गरेर गोविन्द गुरुङबाट 7,800 गरेर 12,891 रुपियाँ हङकङ डलरको उहाँले चाहिँ मलाई 2,41,060 रुपियाँ पठाउनु भएको थियो। त्यो पैसा चाहिँ मैले चाहिँ खातामा जम्मा गरिदिइसकेको छु। र त्यसै गरेर हाम्रा धरान 3 निवासी समाजसेवी एकदमै मनकारी मेरो हर्क साम्पाङको हरेक अभियानमा साथ सहयोग गर्नुहुने हाम्रा मेरो प्रिय बहिनी चन्दा राईबाट 60,096 रुपियाँ उहाँले सङ्कलन गरेर मलाई दिनुभएको थियो। यो पैसा मैले खातामा जम्मा गरेको छु। र त्यसै गरेर मैले आफूले चालेको अभियानबाट मैले भनौँ मलाई डाइरेक्ट पठाइदिनु हुने 1,40,288 रुपियाँ त्यो पनि मैले खातामा जम्मा गरिसकेको छु। र त्यसै गरेर मेरो आदरणीय दाजु क्याप्टेन डुलीराज सुच्चा राई उहाँ चाहिँ अब ग्रेस युकेमा हुनुहुन्छ। उहाँले योभन्दा अगाडि चाहिँ हाम्रो सुम्निमा पारुहाङको लागि 46 लाख पैसा त्यसले मेरो नाममा पठाउनु भएको थियो। उहाँ एकदमै मनकारी हुनुहुन्छ। उहाँले फेरि पनि हिजो यो बच्चाहरूको लागि चाहिँ फेरि 2,60,589 रुपियाँ 63 पैसा सहयोग पठाउनु भएको छ। र जम्मा गरेर मैले नानीहरूको लागि आवश्यक चाहिँ मैले थोरै यहाँनिर 50,000 त मैले छुट्याइदिएको छु। र जम्मा टोटल गरेर 6,65,133 रुपियाँ 65 पैसा चाहिँ र रेक्जन र जिमीको खातामा त मैले लगाइसकेको छु। र यो बच्चाहरूलाई चाहिँ अहिले चाहिँ हाल चाहिँ काठमाडौँमा the Trijyoti school कपनमा रहेछ। कक्षा 12सम्म सम्पूर्ण हाम्रो स्वास्थ्य र अनि के लत्ता कपडा बाहेक सबै चाहिँ उहाँले चाहिँ स्पोन्सर गरेर पढाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल मेरो पालो आयो नि। ल म बोलेर लागिहाल्नु पर्यो।
उहाँलाई चाहिँ मैले चाहिँ धन्यवाद दिएर पछि त्यसपछि मैले सम्पूर्ण म विवरणहरू सुनाउनेछु।
हो त्यसो हो, त्यसो हो है।
हजुर।
ल म बोलेर लागिहाल्नु पऱ्यो। नमस्कार छ, दमक पुग्नुपर्ने, ढिलो भइसक्यो, 1.5 घन्टा जति ढिलो भइसक्यो। र यो के अरे टी सर्ट आएको रहेछ यहाँ, यो कसले पठाएको? धनकुमारी बलबहादुर राई भन्ने धरान 18 को हाम्रो महानुभावहरूले पठाउनु भएको रहेछ यो टी सर्ट। कतिवटा?
100 पिस 50,000 50,000 सहयोग गर्नुभएको।
100 पिस टी सर्ट चाहिँ यो चाहिँ हाम्रो के अरे सङ्गठनको लागि, हाम्रो अभियानको लागि आएको छ र यसको लागि धन्यवाद छ। यो छापिदिनु हुने हाम्रो सर म्यामलाई धन्यवाद छ र
ल यो चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
सबैको लागि धन्यवाद छ।
नानी उठ, नानी उठ, नानी उठ, ल
यो सबै सुन्नु न खालको कामहरू छ, त्यसो भएको कारणले म चाहिँ अहिले बिदा भएँ। यसको सबैजनालाई धन्यवाद छ। तपाईँहरूको यो विवरण चाहिँ अहिले दिदीले बेली विस्तार यहाँ भन्नुहुन्छ है। मैले यति अनुहार देखाएर म चाहिँ बिदा भएँ। नमस्कार सबैलाई है, thank you.
ल ल यो पनि हस्तान्तरण मामा,
किनभने 1.5 घन्टा ढिलो भइसकेँ होइन, पर मान्छे रिसाइसक्यो है त।
यसो लिएर बस, यसरी दुईजना समाएर बस। र अब म बेली विस्तार लाउनेतर्फ म लागेँ र सम्पूर्णको नाम हामीले बताउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि एकछिन चाहिँ सबैजनाले सबैमा फेरि पनि सेवा सबैजनालाई हार्दिक स्वागत छ। यता हाम्रो मेवाहाङ समाजको अध्यक्ष हाम्रा शङ्कर दास दाजु हुनुहुन्छ, सधैँ तपाईँहरू सबैजनाले चिन्नुहुन्छ। यता मेरो साथीको बुवा मामा हुनुहुन्छ सेवा, र मामाले चाहिँ यहाँ दुईवटा व्हिलचेयर चाहिँ हस्तान्तरण गर्न आउनुभएको छ र सम्पूर्ण मिडिया भाइ बहिनीहरूलाई चाहिँ हार्दिक स्वागत म गर्दछु। हाम्रो मेयर साहबले धन्यवाद दिएर गइसक्नु भएको छ। हाम्रो दाताहरू भनेको हाम्रो भगवान् हुन्, त्यसले गर्दाखेरि हामीले एक रुपियाँ सहयोग गर्दा पनि हामीले उहाँहरूको नाम वाचन गरेर छुट्याइयो भनेदेखि हामीलाई चाहिँ भोलि साथ सहयोग पाउन सकिँदैन। त्यसले गर्दाखेरि मैले सरसर्ती हाम्रा शहीद साजन राईको छोरा रेक्जन र जिमीलाई सहयोग गर्नुहुने हाम्रा दाताहरूको नाम म वाचन गर्न गइरहेको छु। म शिव बान्तावा राईको तर्फबाट 10,023 रुपियाँ र धरान 18 रत्नचोक निवासी हाल बानेश्वरमा हुनुहुन्छ दिलीप राई, उहाँले दिलीप राई र उषा राई उहाँहरूबाट 10,000 र हाम्रो पकुमा राई चामलिङ हङकङ उहाँले सबैभन्दा सुरुमा मलाई यो अभियान जब मैले सुरुवात गरिसकेपछि सबैभन्दा सुरुमा पकुमा राई चामलिङ बहिनीले 15,000 सहयोग पठाउनु भएको थियो र त्यसपछि आदरणीय दाजु मेरो साथीकै दाजु हुनुहुन्छ, उहाँहरूले 10,000 पठाउनु भएको थियो। त्यसै गरेर मेरो प्रिय बहिनी माला तावा लिम्बू धरान 10 हाल युके मेयर हर्क साम्पाङ हरेक अभियानमा सहयोग गर्नुहुन्छ, उहाँले 5,023 रुपियाँ। रिमला राई धरान 17 रत्नचोक 1,000, रामकुमार राई क्युआरमा पठाउनु भएको 2,051, सकुन हाङखोप्चा राई कोरिया मेरो सोल्टी नै हुनुहुन्छ उहाँले चाहिँ थुप्रै 100 थान टी सर्टहरू पनि छापेर पठाउनु भएको छ। हिजो मात्रै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,05,408 रुपियाँ पठाउनु भएको छ। र यहाँ बाबुहरूको लागि चाहिँ सकुन राई मेरो सोल्टिन कोरियामा हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। विद्या लिम्बू धरान 19 1,015 रुपियाँ, भर्चु राई धरान 19 1,000, फेसन हाउस धरान 9 जीवन भाइले 500 र निमा तेन्जिङ चेवा शेर्पा क्रोसियाबाट 3500, चन्दा राई उहाँ चाहिँ हाम्रो उमा बहिनी मार्फत आएको 10,000 र उत्तर राई यो पनि उहाँबाट पनि 10,000 आएको छ, यो पनि उमा चामलिङ मार्फत आएको हो। र त्यसै गरेर कविता पुमा राई हङकङबाट 6,666 रुपियाँ र अनि पुरु रुङकुसु राई सुषमा माइजूबाट आएको भोजपुर हाल उहाँ चाहिँ लन्डन नर्थ होल भन्ने ठाउँमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ 7,000 पठाउनु भएको छ। त्यसै गरेर हाम्रो मिङसोपा पापा काठमाडौँमा हुनुहुन्छ, उहाँले 5,000 सहयोग पठाउनु भएको छ। त्यसै गरेर चन्द्र थुलुङ खम्बु केटिएम उहाँले चाहिँ 2,500 पठाउनु भएको छ। त्यसै गरेर मेरो छिमेकी छोरी र धरान 11 मायादेवी रोड हाल युएसएमा 15,000 पठाइदिएको छ छोरीले। त्यसै गरेर हाम्रो सामाजिक अभियन्ता बहिनी अनिता अछङ्बो बहिनीको दिदी भेना मेनुका अछङ्बो दिलीप राई र उहाँले 10,000 पठाउनु भएको छ। खोटाङ हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। र त्यसै गरेर राई याङपी ताङछु सबैजनाले चिन्नुहुन्छ, उहाँले 5005 रुपियाँ सहयोग गर्नुभएछ। त्यसै गरेर जयेन्द्र राई खोटाङ, हाल उहाँ कतारमा हुनुहुन्छ, उहाँले 5005 रुपियाँ सहयोग पठाउनु भएछ। त्यसै गरेर चन्द्रकला राई भोजपुर चौकी डाँडा, जहाँ हामीलाई धेरै एकदम भव्य स्वागत भएको थियो, उहाँ बहिनीले चाहिँ 5000 पठाउनु भएको थियो। तर त्यो 5000ले चाहिँ नानीहरूले घडी जुत्ता चाहिँ किन्छु भनेकोले गर्दाखेरि बहिनीलाई 5000 दिएर चाहिँ यो सबै लत्ता कपडाहरू चाहिँ के अरे किनिदिनु भएको छ बहिनीले त्यो पैसाले चाहिँ। र त्यसै गरेर फेरि पनि मैले अब हाम्रो हङकङबाट आएको रकम 2,41,060 रुपियाँ छ। उहाँहरूको नाम चाहिँ लामो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कोअर्डिनेटरको मात्रै नाम बताइदिनु होला भए हुन्छ भन्नुभएको कारणले गर्दा फेरि पनि उहाँहरूको नाम चाहिँ मैले वाचन गरेँ। हाम्रा देवीदास राई भाइको संयोजकत्वमाबाट उठेको, हङकङबाट उठेको रकम देवीदास राई हङकङ डलर 3100, टेक बहादुर राई मणि राई भनेर उहाँलाई चिनिँदो रहेछ, उहाँबाट 4061 डलर। त्यसै गरेर नन्द लाबुङ लिम्बू उहाँबाट 2250, अनि त्यसै गरेर कैलाश इवाराम लिम्बू भाइबाट 1700, त्यसै गरेर मनुकुमार इवाराम राईबाट 1000, गोविन्द्र गुरुङबाट 7800 गरेर 12,891 डलरको 2,41,060 रुपियाँ पैसा पठाउनु भएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर अब मेरो हातमा अब अर्को लिस्ट रहेको छ। उहाँ चाहिँ मेरो आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुच्चा राई चङमाइमार राई, उहाँले चाहिँ यस्तो मात्रै लेखेर पठाउनु भएको छ। मैले यसलाई प्रिन्ट गरेर चाहिँ मैले पठाएको छु, के अरे निकालेको छु। यो सरसर्ती उहाँले दाजुले जे लेखेको छ, लेख्नु भएको छ, त्यो मैले पढेर म सुनाउने अनुमति मागेँ। 2082 साल भदौ 23-24 गतेका दिन जेन्जी आन्दोलनमा शहादत प्राप्ति साजन राई मेवाङ धरान वडा नम्बर 5 निवासीका दुई भाइ सानो छोराहरू रिक्जन मेवाङ राई र जिमी मेवाङ राई र उसका जसका आमाको पनि निधन भइसकेको र पुनः बेसहाराको रूपमा टुहुरो भएको अवस्थामा प्रिय आदरणीय अन्यायको विरोधी सिमाना मेरो चेलीबाट चालिएको अभियान र यो पुण्य काममा हामीले पनि एक दुई थोपा पवित्रता साथ सहयोग गरी उनीहरूको स्कुलिङ या त भविष्यमा टेवा पुग्न सकोस् भनी हाम्रा केही कोमल दयालु मनका शुभचिन्तक समाजसेवी दाताहरूबाट सुच्चा वंशज, यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो वंशजबाट मात्रै उठाउनु भएको छ र सुच्चा वंशजहरूबीच छलफल गरी छोटो समयमा निम्न बमोजिम यसै दिनको मिति 2082 साल 8 महिना 12 गते तदनुसार 28 तारिक 11 महिना 2025 मा नै अन्यायको विरोधी सिमाना बहिनी ज्यूबाट नानीहरूले पाउने गरी नेपाल पठाइनेछ र सम्पूर्ण दाताहरूमा यही मार्फत जानकारी गराउँदछु। आलाङनै सेवा। त्यतिखेरको दरभाउ चाहिँ एक रुपियाँको चाहिँ 1,00,088 रुपियाँ 15 पैसा रहेछ। त्यसपछि उहाँहरूको नाम वाचन गर्दैछु। क्याप्टेन ढुन्डीराज सुच्चा राई र श्रीमती चङमाइमा राई र 100 डलरको 18,815 रुपियाँ। त्यसै गरेर मेजरधन सुच्चा राई 55 डलर, उहाँलाई 10,348 रुपियाँ 25 पैसा हुँदो रहेछ। त्यसै गरेर लालबहादुर सुच्चा राई 55 डलर 10,348 25 पैसा। त्यसै गरेर पृथ्वीराज सुच्चा राई अनि 100 पाउन्ड 18,815, सङ्गम सुच्चा राई 100 पाउन्ड 18,815। त्यसै गरेर दिपेन सुच्चा राई 80 पाउन्ड 15,092। त्यसै गरेर कुमार सुच्चा राई 10,348 रुपियाँ 25 पैसा। त्यसै गरेर मिलन सुच्चा राई 55 पाउन्ड 10,348 रुपियाँ 25 पैसा। बुद्धिराज सुच्चा राई 100 पाउन्ड 18,815। त्यसै गरेर नरोत्तम सुच्चा राई 100 पाउन्ड 18,815। त्यसै गरेर रामरेखा सुमन सुच्चा राई 55 पाउन्ड 10,348 रुपियाँ 25 पैसा। त्यसै गरेर प्रेम सुच्चा राई 101 19,003 रुपियाँ 15 पैसा। त्यसै गरेर दिपक सुच्चा राई 66 पाउन्ड 12,417 रुपियाँ 17 रुपियाँ 9 पैसा। त्यसै गरेर मनीश्वर सुच्चा राई र राज्यजित सुच्चा राई उहाँहरूबाट 55 डलर 10,348 रुपियाँ 25 पैसा। त्यसै गरेर कपिल प्रेम सुच्चा राई 50 पाउन्ड 9,407 रुपियाँ 5 पैसा। त्यसै गरेर नहकुल सुच्चा राई 103 पाउन्ड र 19,379 रुपियाँ 45 पैसा। त्यसै गरेर मानबहादुर मानन्द सुबी हाङखिम राई, उहाँ चाहिँ किराँत राई आएका ग्रेसको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँले 55 पाउन्ड 10,348 रुपियाँ 25 पैसा र जम्मा गरेर अनि 1,390 पाउन्ड को जम्मा 2,60,589 रुपियाँ पैसा 89 63 पैसा चाहिँ पैसा पठाउनु भएको छ। र जसमध्ये चाहिँ मैले सबै पैसाहरू चाहिँ मैले खातामा लगाइसकेको छु। अब एकजनाको चाहिँ नाम यहाँनिर अब फेरि पनि म वाचन गर्न चाहन्छु र यो चाहिँ समाजसेवी चन्दा बहिनीको अभियानबाट त्यसमा 16-17 जना हुनुहुन्छ। सजना थापा मगर काठमाडौँ 2500, पक्कु चामलिङ राई धरान 15, हाल एचके हङकङ 500, अनि गिनम हङकङ के अरे 5000, गिनम राई हङकङ 5550, अदिप्सा गुरुङ 3010 रुपियाँ, सजिन राई धरान 17 5000, चन्दा कोयु राई धरान 10 सैनिक भवन लाइन 5500, रेणुका राई विराटनगर 3000, विनोद राई धरान 4 कोरिया 3000, भूपेन्द्र राई धरान 13 मक्काउ 2505 रुपियाँ, अनि सुनिल गुरुङ धरान 13 हङकङ 5000, चन्द्रकला राई धरान 17 दुबई 2000, दिलमाया मगर धरान 15 1000, बिन्द्रा राई धरान 15 1000, शान्ति थेबे लिम्बू धरान 15 1500, विमला लिम्बू इटहरी 1000, इक्सा लिम्बू धरान 5 1000, सरिता थेबे लिम्बू झापा 1100, लक्ष्मी गुरुङ धरान 15 1000, पुनम राई धरान 10 1000, शान्ता राई धरान 17 1111 रुपियाँ, अनि सुनिता तामाङ धरान 15 500, चन्द्र राई धरान 3 300, हेमा श्रेष्ठ धरान 3 520 रुपियाँ र सरला साक्य ए सप्रिला साक्य 500, नुसाङ लिम्बू धरान 15 1000 र हाम्रो चन्दा बहिनीबाट चन्दा राई धरान 3 5500 गरेर 60,096 रुपियाँ यसरी चाहिँ सबै सहयोग गर्नुभएको छ सबैजनाले।
5000।
र देवीदास राई हङकङबाट जम्मा टोटल गरेर 2,41,060 रुपियाँ, शिवबाता मबाट 1,40,288 रुपियाँ, चन्दा राईबाट 60,096 रुपियाँ, डुनीराज क्याप्टेन डुनीराज सुता राईबाट 2,60,589.63 रुपियाँ गरेर जम्मा गरेर 6,65,133 रुपियाँ 73 पैसा चाहिँ हाम्रा दुईजना रेक्चन र जिमीको खातामा चाहिँ मैले पैसा जम्मा गरिसकेको छु। जम्मा गरेको मैले यहाँनिर आइपिएस गरेको यहाँ सबै छ र जसमध्येबाट उनीहरूको लागि चाहिँ लत्ता कपडा के के किन्नुपर्ने छ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ 50,000 मैले यो पैसा मध्येबाट तपाईँहरूलाई चाहिँ मैले हाम्रा आदरणीय संस्थाको व्यक्तित्वहरू हुनुहुन्छ 50,000 मैले पैसा यहाँ छुट्याइदिएको छु। र त्यसै गरेर यो 10,000 चाहिँ मेरो फुपू उहाँ चाहिँ बित्नुभएको 2 वर्ष को भएको थियो र अघि मात्रै भाइ बहिनीहरूले चाहिँ उहाँ फुपूको नाम छ स्वर्गीय रूपा राई र उहाँको पुण्यतिथिमा यो 10,000 चाहिँ अनि नानीहरूलाई चाहिँ दिनु होला दिदी भनेर अघि भर्खर आएर मलाई दिएर गएको छ। यो पैसा चाहिँ म दुईजनाको हातमा म हस्तान्तरण गर्छु। उठ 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 नानी है। ल फुपू हार्दिक श्रद्धाञ्जली, तपाईँको आत्माले शान्ति होस् है। तपाईँहरूको भाइ बहिनीको चाहना अनुसार मैले यहाँ हात लगाइसकेको छु र यो 50,000 मैले हाम्रा आदरणीय नेवाहाङ कल्याणकारी संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ। यो पैसाले चाहिँ बच्चाहरूको आवश्यक सामानहरू किन्ने भन्नुभएको कारणले गर्दा यही पैसाबाट चाहिँ मैले 50,000 चाहिँ मैले तपाईँलाई छुट्याएको छु। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रा तमाम हाम्रो देश विदेशबाट यसरी तपाईँहरूले सहयोग पठाउनु भएकोमा म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई यति धेरै विश्वास गरेर यो बच्चाहरूको भविष्यको निम्ति सहयोग गर्नुभएकोमा म फेरि पनि यहाँलाई म धन्यवाद नदिई म रहन सक्दिनँ। त्यसले गर्दाखेरि त र यो बच्चाहरूको निम्ति अहिले हाल चाहिँ एउटा स्कुलले जिम्मा लिनुभएको रहेछ र यस्तो स्कुललाई पनि म एकदमै अनि त्रिज्योति स्कुल ह्याम्स कपनमा रहेछ कक्षा 12 सम्म र बच्चाहरूले पनि एकदमै राम्रोसँगले पढ्नु पर्यो। र हाम्रो पारिवारिक स्रोत बुझ्दाखेरि चाहिँ सबैबाट चाहिँ यो बच्चाहरूको भविष्यमा चाहिँ केही दखल नपुगोस् र पारिवारिक खिचातानी यहाँ देखिएको छ साँच्चै भन्नुपर्दाखेरि। र यो एउटा पैसा भन्ने चिज यति नराम्रो हुँदो रहेछ है, यो यहाँ मात्रै होइन धेरै ठाउँमा यस्तो। जबकि हामी केही नभएको मान्छेलाई उनीहरू चाहिँ स्वास्थ्य शिक्षा होइन एउटा चाहिँ के अब परिवारमा चाहिँ एकदमै आर्थिक अवस्था एकदमै कमजोरी भएको अवस्थामा चाहिँ म देख्न सक्दिनँ। र अभियान म चलाइरहँदा जब पैसा आइसकिसकेपछि चाहिँ ती बच्चाहरूको खोजी तलासी हुने, ती बच्चाहरूको खोसाखोस हुने होइन, यस्तो प्रविधि यो बच्चाहरूको मात्रै होइन, प्राय गरेर पैसा देखिसकेपछि अब भगवान्को त त्रिनेत्र जल छ अरे, त्यसै त हामी त मानव हौँ होइन, पैसा भने त्यत्तिकै जलन त भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अन्तिममा साजन राई भाइको आत्माले शान्ति पाओस् होइन, एउटा देशमा परिवर्तन ल्याउनको निम्ति जेन्जीहरूले जुन एउटा यो देशको मुहार फेर्नको निम्ति, एउटा यो देशको शासक र सामन्तीहरूलाई ढाल्नको निम्ति होइन, अब भ्रष्टाचारीहरूको निम्ति चाहिँ त्यहाँबाट होइन एउटा निर्मूल होस्, देशमा नयाँ परिवर्तन कतै ल्याउन पो सकिन्छ कि भनेर भन्ने हिसाबमा यो आन्दोलन भइरहँदाखेरि एउटा भनौँ अब हुने त के न को पो निस्किन्छ र नहुने नै अब सडकमा आन्दोलनमा निस्कन्छौँ र देशको निम्ति हामीले केही गर्नुपर्छ भन्ने सोच र मानसिकता भएकाहरू मात्रै हामी सडकमा निस्कन्छौँ। तर होइन प्राय गरेर चाहिँ ठुला बडा चाहिँ पछाडि सर्ने, गरिब दुखी र लाई चाहिँ अगाडि सार्ने, यसरी अगाडि सार्ने र चाहिँ के एउटा त्यही क्रममा चाहिँ यसरी थुप्रै चाहिँ अब शहीद प्राप्त भएको छ। उहाँहरूको परिवारलाई त जुन सरकारबाट पाउने पनि एकदमै पाउन पनि एकदमै कठिन छ भनेर सुनिन्छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट उहाँलाई चाहिँ सहयोग गरिदिनु होला पनि म भन्न चाहन्छु। र यो बच्चाहरूको निम्ति तपाईँले संस्थाले जिम्मा लिनुभएको कारणले गर्दाखेरि ती कुराहरू चाहिँ अहिले चाहिँ बाहिर चाहिँ कुनै फेसबुकहरूमा पनि के अरे आजको दिनदेखि चाहिँ बाहिर नआओस् भन्न चाहन्छु। जबकि यो बच्चाहरूको बारेमा फेसबुकमा अस्ति म 3 दिन अगाडि पनि मैले एउटा एकदमै नराम्रो एउटा फेसबुकमा देखेको थिएँ। त्यो गरिसकेपछि त्यो देखेपछि जो जसले हामी सहयोग एउटा अभियान चलाएर हामीले 1 रुपियाँ पनि तल नपारी नपरिकन यसरी हामी जो जसले यसरी हामीलाई जसले पठाउनु भएको छ सबैको नामको विवरण यहाँनिर मैले फोटोकपी गरेर दिएको छु। यो चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा ऐतिहासिक पछि गएर चाहिँ उनीहरूको लागि एउटा हामीले यस्तो हाम्रो बाबाको कारणले गर्दा हामीले चाहिँ यसरी सहयोग पाएको थिएछौँ भनेर एउटा संस्थाले यो चाहिँ राख्नुहोला। र आगामी दिनहरूमा यो बच्चाहरूको बारेमा तपाईँले के सोच्नुहुन्छ, के गर्नुहुन्छ, एउटा संस्था एउटा होइन परिवार कमजोरी भएको हिसाबले संस्थाले जिम्मा लिनुभएको छ। संस्थाले जिम्मा लिनुभएको कारणले गर्दाखेरि चाहिँ एउटा परिवारलाई चाहिँ मिलाएर जानुहोला भनेर भन्न चाहन्छु। र जो जसले सहयोग गर्नुभएछ फेरि पनि सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मिना बहिनी मार्फत पनि धेरै सहयोग आएको छ। सहयोग गर्ने हाम्रा मनका धनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै यो मेरो चाहिँ एउटा मैले संस्थाको आधिकारिक अध्यक्षजी मामालाई चाहिँ मैले शङ्करदास मामालाई मैले यो हस्तान्तरण गरेँ। यहाँ जो जसले 1 रुपियाँदेखि लिएर लाखसम्म सहयोग गर्ने सबै यहाँ छ र यो मैले हस्तान्तरण गरेँ भन्दै हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू 7 बजी बोलाएको थिएँ, 9 बजिसक्यो। म पनि एउटा अब विराटनगर जानुपर्ने एमआरआई गर्नको निम्ति सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा संस्थाको व्यक्तिले पनि केही कुरा आफ्नो कुराहरू राखिदिन हुनको निम्ति पनि अनुरोध गर्दछु।